नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। झुटो शिक्षादेखि सावधान रहौं। 2 पत्रुस 2:1 र 2 हामी पाठ गर्नेछौँ, जहाँ यसरी लेखिएको छ, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी नै तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षकहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरैजनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। आजको पुस्ता ज्ञान र प्रविधिमा निकै अगाडि पुगेको छ, तर आध्यात्मिक रूपमा धेरैजसो मानिसहरू अन्धकारमा हिँडिरहेका छन्। धेरैजसो चर्चहरूमा प्रचार भइरहेको शिक्षा सुन्नमा मिठो लाग्छ, तर त्यो जरा परमेश्वरको वचनमा छैन। मानिसहरू चमत्कार, सफलता र भावनात्मक उत्साह खोज्छन्, तर सत्यको शिक्षाको गहिराईमा जान चाहँदैनन्। यही कारणले पावलले तिमोथीलाई चेतावनी दिँदै भने, 2 तिमोथी 4:3 र 4 मा लेखिएको छ, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् र आफूलाई मन परेका कुरा मात्रै सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। झुटो शिक्षाको मूल कारण हो सत्यको अज्ञानता। जब मानिसहरू परमेश्वरको वचन पढ्दैनन्, बुझ्दैनन् वा अध्ययन गर्न चाहँदैनन्, तब उनीहरू सजिलै अरूका मिठा शब्दहरूमा फस्दछन्। बाइबलले स्पष्ट भन्छ, मेरो प्रजा ज्ञानको अभावले नाश हुँदैन। ज्ञानको अभावले मानिसलाई बाहिरी आकर्षणमा केन्द्रित बनाउँछ। कसैले सुन्दर रूपमा बोल्यो भने वा पुलपिटबाट जसले जे प्रचार गरे भने पनि मानिसहरूले सोच्दछन् त्यो नै सत्य हो। तर परमेश्वरको सत्य बाहिरी रूपमा वा भावनामा होइन, वचनमा हुन्छ। सत्य शिक्षाले मानिसको आत्मालाई रूपान्तरण गर्छ, तर झुटो शिक्षाले केवल उसको भावना मात्रै बदलिन्छ। मानिसहरू धार्मिक क्रियाकलापमा त सक्रिय छन्, तर आत्मिक सत्यतामा अज्ञानी छन्। आज धेरैजना बाइबल अध्ययन गर्नुभन्दा प्रचारकको भिडियो हेर्न रुचाउँछन्, तर केवल सुन्ने होइन, वचनलाई बुझ्ने र त्यस अनुसारको जीवन जिउनु नै साँचो शिक्षा हो। झुटो शिक्षाले मसीहलाई केन्द्रमा राख्दैन, त्यो मानिसको लाभ, धन र स्वतन्त्रतामा केन्द्रित हुन्छ। तर पावलको शिक्षा सधैँ मसीहमा आधारित थियो, जसले पापबाट मुक्ति दिनुभयो र नयाँ जीवन दिनुभयो। साँचो शिक्षामा स्थिर रहनको लागि हामीले बाइबलका वचनमा जरा गाड्नुपर्छ। पावलले तिमोथीलाई भने, तर तिमीहरू चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। सत्यमा स्थिर रहनुको अर्थ हो हरेक कुरा वचनको प्रकाशमा तौल्नु। जब हामी कुनै शिक्षा वा प्रचार सुन्छौँ, हामीले सोच्नुपर्छ के यो बाइबलसँग मेल खान्छ? यदि मेल खाँदैन भने त्यसबाट टाढै रहनुपर्छ। सत्य शिक्षाले अनुशासन, प्रेम, क्षमा र आत्मत्याग सिकाउँछ। झुटो शिक्षाले अहंकार, धन र आत्मसन्तुष्टि बढाउँछ। यी दुई बीचको फरक बुझ्ने आत्मिक विवेक पवित्र आत्माबाट मात्रै आउँदछ। येशूले पनि झुटो शिक्षाको बारेमा चेतावनी दिनुभयो। मत्ती 7:15 हेर्छौँ भने उहाँले भन्नुभयो, झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्तो हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटमा अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँदछ। यसको अर्थमा सबै भलाद्मी देखिने प्रचारक वा शिक्षक अनिवार्य रूपमा सत्य नै हुन्छन् भन्ने छैन। झुटो शिक्षा बाहिरबाट आत्मिक देखिन्छन्, तर भित्रबाट आत्मालाई सुस्त पार्छन् र मसीहबाट टाढा लैजान्छन्। त्यसैले हरेक विश्वासीले पवित्र आत्माको मार्गदर्शनमा हिँड्नुपर्छ। येशूले भन्नुभयो, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आत्माको मार्गदर्शन बिना हामी सत्य र झुटो छुट्याउन सक्दैनौँ।
आज परमेश्वर चाहनुहुन्छ कि उहाँका सन्तानहरूले वचनमा जरा गाडुन्, हरेक दिन परमेश्वरको वचन पढुन्, ध्यान गरून् र जीवनमा प्रयोग पनि गरून्। वचनले नै हामीलाई झुटो शिक्षाबाट जोगाउँछ। सत्य शिक्षा मनोरञ्जन होइन, रूपान्तरण हो। त्यो हाम्रो विचार, बोली र व्यवहारमा परिवर्तन ल्याउँछ। सत्यमा हिँड्ने मानिस अडिग हुन्छ, किनभने उसको जीवनको आधार मसीहको वचनमा हुन्छ। जब हामी सत्यको ज्ञानमा बढ्छौँ तब झुटो शिक्षा, झुटो प्रचारक र झुटो अगमवक्ताहरूको प्रभाव हामीमाथि पर्ने छैन। त्यसैले आज हामीले आफूलाई जाँचौँ, के म वचनको अध्ययनमा गहिरो छु? के म सत्य र झुटो शिक्षा छुटाउन सक्छु? यदि हामी त्यसो गर्न सक्दैनौँ भने आजै निर्णय गरौँ, परमेश्वरको सत्यको खोजी गरौँ। यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।